त यहाँ चाहिँ एउटा लडाइँको विषयमा त्यो सन्दर्भ आएको छ। दुई राज्यको बिचमा जब लडाइँ हुन्छ त्यहाँ जित्ने पक्ष हुन्छ, हार्ने पक्ष हुन्छ। त लडाइँमा जित्नु, लडाइँमा जित्नेहरूलाई विजयहरू भनिन्छ, विजेताहरू। तर यहाँ त के भनेको छ त विजेताहरूभन्दा नि बढी, अथवा यस्तो प्रकारको विजयलाई यसले जनाउँदछ। ध्वस्तै पार्नु भनौँ न, शत्रुलाई पुरै नाश गर्नु, नष्ट गर्नु। अब शत्रुको कुनै डर छैन, शत्रुको अब कुनै खतरा छैन, ढुक्क आनन्दित। र कति लडाइँहरू होलान्, शत्रुलाई केही न केही त अलिकति चाहिँ पराजित गरियो केही हदमा, तर पूर्णै रूपमा ध्वस्त भएको छैन। त्यस्तो पनि होला कति युद्धहरू। तर यहाँ चाहिँ जुन यहाँ शब्द आएको छ, हुपेर निकाहो भन्ने शब्द छ ग्रिकको, यसको अर्थ के रहेछ? ध्वस्तै पार्नु, विजेताहरूभन्दा पनि बढी, एकदमै ठुलो विजय। त आज प्रभुले तपाईँ र मलाई के भन्नुहुन्छ? हामी विजेताहरूभन्दा पनि बढी छौँ। र कहिले के हुनसक्छ हाम्रो क्रिस्चियन जीवनमा हामी प्रभुका जनहरू जसरी संसारमा जिरहेका छौँ, श्रापित शरीर लिएर श्रापित संसारमा, अनि संसार, शरीर, शैतानसँग लड्दा लड्दै थकित, निराश, हैरान हुन सक्छौँ। अनि तपाईँ र ममा के विचार आउन सक्छ? यो क्रिस्चियन जीवन चाहिँ एकदमै के जीवन रहेछ त? कष्टकर जीवन, एकदमै निराशाले भरिएको जीवन, अलिक कस्तो खालको खल्लो खल्लो जीवन। तर तपाईँ र मैले जसरी त्यो विचार राख्छौँ त्यो गलत रहेछ। किन प्रभुले भन्नुहुन्छ हामी त विजेताहरूभन्दा पनि बढी छौँ। त वास्तवमा हामी प्रभुका जनहरू, क्रिस्चियनहरू, संसारमा जति मानिसहरू छन् सबैभन्दा खुसी, आनन्दित मानिसहरू हुनुपर्ने रहेछ, किन हामी विजेताहरूभन्दा पनि बढी छौँ। तपाईँले सायद अहिले पनि विभिन्न परिस्थितिहरूको सामना गर्दै गर्दा त्यो महसुस गर्नु होला, कति मेरो जीवनमा कष्टहरू आएको होला, निराशाहरू कति धेरै छन्। त अयुबले भने जस्तै हामी हरेक मानिसको जीवन छोटो छ र सङ्कष्टहरूले भरिएको छ। या त तपाईँ सङ्कष्ट भएर जानुभएको छ, या त जाँदै हुनुहुन्छ, या जानेवाला हुनुहुन्छ। सबैको जीवनमा चुनौतीहरू आउने पक्का देखिन्छ। तर सबै बिचमा प्रभुका जन हामी के बुझ्छौँ? हामी विजेताहरूभन्दा पनि बढी छौँ। यसको अर्थ के होला? अभावहरू भोग्नु परेको छ, आफन्त परिवार छिमेकबाट क्रिस्चियन भएको हुनाले मात्रै, अरू केही त्यस्तो गरेको होइन, भनाइहरू सहनु परेको छ, अभावहरू, अस्वस्थताहरू सबै छ, तर कसरी विजेताहरूभन्दा बढी? त हामीले के बुझ्नु पर्यो यसलाई? कसरी बुझ्ने होला? कि हामी आफूलाई तुच्छ, हेपिएको, पीडित सोच्छौँ? तर होइन, बाइबल भन्दछ विजेताहरूभन्दा बढी छौँ। टाइममा त्यो प्रकारको बुझाइ आउनु पर्यो, विचलितहरू होइन, हामी विजेताहरू होइन, भने विजेताहरूभन्दा पनि बढी। त तपाईँ र मेरो बुझाइ त्यो हुनु पर्यो। त त्यो कुरालाई हामी केही समय आज मनन गरौँ, विचार गरौँ। विजेताहरूभन्दा पनि बढी हामी बनाइएका छौँ, तर के त्यसरी हामी जिउँछौँ? त्यो हाम्रो बुझाइ छ विजेताहरूभन्दा बढी। त सङ्घर्ष अझै पनि कायम छ, त त्यसरी त्यो विजेताहरूभन्दा पनि बढी त्यो अनुभव कहिलेकाहीँ हामी गर्दैनौँ। सङ्घर्ष अझै छ, शैतान पराजित भइसकेको छ, हार खाइसकेको छ, ध्वस्तै पारिसकेको छ, तर पनि उसले बेला बेलामा के गर्छ त? दुःख दिन्छ। त्यो केही समयको लागि हो, तर हामी विजेताहरूभन्दा बढी बनाइएका छौँ। दोस्रो विश्वयुद्धको समयमा युद्ध अन्त जब भयो 1948तिर, युद्ध अन्त भइसकेपछि पनि एउटा फिलिपिन्स भन्ने ठाउँको भूभागमा एउटा जापानिज योद्धा लडाकुले चाहिँ के गरेर त लडाइँ गरिरह्यो अरे। उसको नाम चाहिँ हिरो ओनोडा रहेछ। र हिरो ओनोडाले चाहिँ के गरेछ त हार मान्नै चाहेनछ। र उसको कप्तानहरूद्वारा अनि सबै ठाउँबाट थाहा भइसक्यो, उसले अब थाहा पाउन थाले लडाइँ सकिसकेको छ, जापानले आत्मसमर्पण गरिसकेको छ, युद्ध सकिसकेको छ, विजयी पक्ष छ, हार्ने पक्ष छ, त्यो भइसकेको छ। तर हिरो ओनोडाले के गरेछ त 1974सम्म लडाइँ गरिरह्यो अरे। कति समय? 15-20 वर्ष चाहिँ उता लडाइँ गरेको गरे, लडाइँ हारिसक्यो बिचरा, होइन? जापानिजहरू को दुःखलाग्दो अन्त्य भइसकेको छ। नागासाकी हिरोसीमामा ठुलो ठुलो त्यो चाहिँ आणविक बम विस्फोट भइसकेका छ, धेरै मानिसहरू मरिसकेका छन्, ध्वस्तै भइसकेका छ एक हिसाबले। तर पनि ऊ चाहिँ एक्लै त्यही फिलिपिन वरिपरिको मान्छेले मार्दै लडाइँ चाहिँ हारिसके पनि त्यो कार्य गरिरहेको थियो अरे। त्यही जस्तो हाम्रो शत्रु शैतानको पनि त्यो अवस्था देखिन्छ। हार खाइसकेको छ, कलवरी क्रुसमा ऊ पूर्ण रूपमा ध्वस्त भएको, निकाउ मात्र होइन, हुपेर निकाउ। हुपेरबाट हामी हाइपर भन्ने शब्द देख्छौँ नि, थाहा पाउँछौँ। जितेको मात्र होइन, एकदमै ध्वस्तै हुने गरी पराजित भइसकेको छ, तरै पनि उसले दुःख दिन खोज्छ। तर त्यो केही समयको लागि मात्रै हो। ऊ आफूलाई पनि थाहा छ उसको समय आउँदैछ, अनन्त विनाशमा ऊ फालिँदैछ, तर ऊ दुःख दिन चाहन्छ। अनि तपाईँ र म तगारोमा पर्छौँ। त त्यसैले सामान्य रूपमा जति पनि औसत विश्वासीहरूलाई हामीले सोध्यौँ भने, होइन, माइक लिएर अन्तर्वार्ता लियो भने, जमिसी हजुर तपाईँको व्यवसाय, जागिर, होइन, काम, घर जहाँ जहाँ हुनुहुन्छ तपाईँ, त्यहाँ आएर तपाईँलाई अन्तर्वार्ता लियो भने तपाईँले के जवाफ दिनुहुन्छ होला? जमेसी अङ्कल आन्टी दाई चाहिँ दिदी भाइ बहिनी, के तपाईँलाई आज विजेताहरूभन्दा बढी फिल भइरहेको छ? तपाईँको दुई शब्द के हो? दुई शब्द होइन बाबु, एक शब्द भन्नुपर्दा छैन। त धेरै अवस्था पटक के हुन्छ नि त। अब परमेश्वरको वचनले प्रश्न भनेको छ विजेताभन्दा बढी, विजेता मात्रै होइन, विजेताभन्दा बढी, एकदम ठुलो विजय। परमेश्वर त्यसो भन्नुहुन्छ, परिस्थितिले भन्छ होइन बाबु, होइन होइन, तिमी हार खाएको, तिम्रो अवस्था राम्रो छैन, दयनीय, निराश हुनुपर्छ, तिमी रोएर बस्नुपर्छ। अब तपाईँ परिस्थितिको कुरा सुन्ने हो कि परमेश्वरको कुरा सुन्ने? मैले तपाईँले त लडाइँ जितिसकेको छ, विजय हामी घोषणा भइसकेका छौँ। खालि एक हिसाबले भनौँ न विजय जुलुस चाहिँ बाँकी छ कि, अथवा पूर्ण रूपमा शत्रुको त्यो देश अथवा त्यो ठाउँ उपस्थितिबाट हामी लगिन बाँकी होला। तर पर्खिने क्रममा जुन विजय जुलुस एक हिसाबले सोचौँ न, अहिले कल्पना एउटा उदाहरण, त्यो अनन्तता हामी नपुगुन्जेलसम्म शत्रुले अलिअलि दुःख देला, तर हामी नाच्थ्यौँ, विजेताहरूभन्दा बढी छौँ। यो सत्यताले तपाईँ र मलाई उत्साह दिने रहेछ। तपाईँले हेर्नुहोस् त रोमी 8:31 पद, यहाँ के प्रश्नहरू दिएको छ। 35 पदसम्म तपाईँले हेर्दै जानुहुन्छ, 31 पदबाट केही प्रश्नहरू यहाँ छन्। अनि यो प्रश्नहरूको उद्देश्य के हो त? तपाईँ र मबाट उत्तर पाउनुभन्दा पनि तपाईँ र मेरो हृदय झकझकाउनु, तपाईँ र मेरो बुझाइ समझ के छ त्यसलाई चाहिँ खोतल्नु। त पहिलो प्रश्न हेर्नुहोस् त रोमी 8:31, तब हामी यी कुराहरूको विषयमा के भनौँ त? दुःख सङ्कष्टको कुरा आएको छ अगाडि खण्डहरूमा। परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने हाम्रो विरोधमा को हुन सक्ला? तपाईँ र मेरो विरोधमा को हुन सक्ला? त्यो प्रश्नलाई विचार गर्नुहोस्। तपाईँले भन्नुहोला मेरो विरोधमा आज धेरै छन्, मानिसहरू छन्, परिस्थिति छ आदि इत्यादि। तर वास्तविकता के हो? परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ त हामी आत्तिनु परेन। त पहिलो कुरा के देखियो? परमेश्वर हाम्रो पक्षमा। अनि हेर्नुहोस् 32 पद, उहाँले आफ्नै पुत्रलाई पनि बाँकी राख्नु भएन, तर हामी सबैका निम्ति उहाँले अर्पिदिनु भयो। त कसरी उहाँले उहाँको साथमा सबै कुराहरू पनि हामीलाई सित्तैमा दिनुहुने छैन र? सित्तैमा दिनुहुन्छ भनेर वाक्यको रूपमा भनिदिनु भयो भने नि पवित्र आत्मा। होइन होइन, हाम्रो हृदय जाँचौँ, हाम्रो बुझाइलाई जाँचौँ। उहाँले आफ्नै पुत्र त दिनुभयो, अनि अरू सब थोक दिनुहुन्न र उहाँले? त्यो प्रश्नलाई मैले विचार गर्नु पर्यो अब तपाईँ हामी सबैले। त के देख्यो यहाँ अर्को कुरा, परमेश्वरको प्रबन्ध। हामीलाई के को खाँचो छ? परमेश्वरको इच्छा अनुसार उहाँले प्रबन्ध गर्न सक्नुहुन्छ। 33 पद हेर्नुहोस्, अर्को प्रश्न, परमेश्वरका चुनिएकाहरूको विरोधमा कसले दोष लाउला? धर्मी ठहराउनु त परमेश्वर हुनुहुन्छ, कसले दोष लाउला? होइन, मलाई दोष दिने धेरै छन्। साँच्चै हो, तपाईँले प्रभुले धर्मी ठहराइसक्नु भएको छ। तपाईँ अब न्याय दण्डको योग्य होइन, धर्मी, राइचियस घोषणा भइसकेको छ। त किन डराउने, किन आत्तिने? किन म त हारेको छु, मेरो जीवन कति पीडित, कति नराम्रो, संसारको जीवनलाई रोज्नु भनेको रमाइलो हो, एकदम कस्तो खुसीको जीवन, क्रिस्चियन हुनु भनेको चाहिँ निराश हो, अब एकदम बिचरा जीवन हो, तरै पनि ठिकै छ, स्वर्ग गइन्छ नि त एक दिन। होइन होइन होइन, बाइबलमा त त्यो पाइँदैन, बाइबलमा त्यस्तो छैन। यहीँ पनि हामी अहिले पनि विजेताभन्दा पनि बढी छौँ, अनि त्यो बुझाइमा, त्यसको आनन्दमा जोस साथ अघि बढ्छौँ। विचलितहरू होइन है, विजेताहरू होइन, विजेताहरूभन्दा पनि बढी। त अझ हेर्नुहोस् तपाईँले 34 पद, दण्डको आज्ञा दिने को हो? फेरि अर्को प्रश्न, को हो त्यो? कसले हो त्यस्तो दण्डको आज्ञा गर्ने? मर्नु नै त ख्रिस्ट हुनुहुन्छ, तर उहाँ झन् बौरी उठ्नु पनि भएको हो।
जो परमेश्वरको दाहिने हातपट्टि पनि हुनुहुन्छ, जसले हाम्रा निम्ति अन्तर्विन्ती पनि गर्नुहुन्छ। पाप क्षमाको लागि बलि हुनुभएको होइन र येशू ख्रीष्ट तपाईँ र मेरो लागि रगत बहाएर आफ्नो प्राण दिइसक्नु भयो त। उहाँको रगतद्वारा हामी हाम्रो पापको ज्याला तिरिसकिएको छ त। अब फेरि कसले हामीलाई दण्ड दिन्छ? त्यसको विषय नै आत्तिनु परेन। कसैले दण्ड देला, कोही हाम्रो विरोधमा उठ्ला, हाम्रो खाँचोहरू पुरा नहोला, आत्तिनु परेन। अब अर्को प्रश्न 35 पद, कसले अब फेरि हेर्नुहोस् है, हामीलाई ख्रीष्टको प्रेमदेखि अलग पार्ला? पार्छ कसैले? के सङ्कष्टले वा क्लेशले वा सतावटले वा अनिकालले वा नाङ्गो अवस्थाले वा खतराले वा तरवारले? होइन, परमेश्वरको प्रेमबाट केही कुराले हामीलाई अलग पार्न सक्दैन। प्रश्नको जवाफ के हो त? कसैले पनि हामीलाई ख्रीष्टको प्रेमले अलग पार्न सक्दैन। त्यो सङ्कष्ट भन्ने शब्दलाई विचार गर्नुहोस् तपाईँले। सङ्कष्ट जब ग्रिकको हामी शब्दमा जान्छौँ, हामीलाई थाहा छ ग्रिकमा प्रभुले वचन दिनुभयो, अनुवादहरू परमेश्वरको जनले गरे, तर ग्रिकमै तपाईँ यसको अध्ययन गर्नुहुन्छ, खोज्नुहुन्छ, अझै अर्थ बुझ्न सहज हुँदछ। त्यो सङ्कष्ट भन्ने शब्द के रहेछ ग्रिकमा भनेको प्रेसर भन्ने शब्द, च्यापिनु भन्ने अर्थ आउँदछ। च्यापिनु। के तपाईँको जीवनमा आज च्याप्ने कुराहरू छन्? च्यापिएको महसुस गर्नुहुन्छ? बस चढ्दा भिडभाडमा च्यापिनुहुन्छ नि, थिचिन्छ नि, कि त्यो अवस्था अनुभव राम्रो शान्तिमै आनन्द लाग्छ? कहिले बस आफ्नो गन्तव्यमा पुग्ला र ओर्लिन पाउला, आनन्द सास फेर्न सकिएला भनेर हामीलाई लाग्छ। त्यही जस्तो च्यापिएको, यताबाट एउटा कुराले च्यापिया छ, यताबाट अर्को परिस्थितिले च्यापिया छ, मान्छेको व्यवहार त्यस्तै छ, च्यापिया छ, च्यापिएको प्रेसर फिल भएको छ, सङ्कष्ट। हामी को को छौँ त्यस्तो? के त्यसले तपाईँलाई परमेश्वरको प्रेमबाट अलग पार्न सक्छ? जवाफ त आउँछ, सक्दैन। त्यसो भए हामी किन निराश छौँ, हताश भएका छौँ? विजेताहरूभन्दा पनि बढी। तपाईँको जीवनमा आज च्याप्ने कुराहरू छन् भने याद गरौँ, विजेताहरूभन्दा पनि बढी है। अर्को शब्द हेर्नुहोस्, क्लेश भनेको छ हाम्रो यहाँ, क्लेश भनेर अनुवाद भएको छ। त यसको अर्थ के रहेछ त? साँगुरो ठाउँलाई यसले जनाउँछ। उकुस मुकुस, निस्सासिएको अवस्था। साँगुरो बाटो भएर तपाईँ हिँड्नु भएको छ कहिले? अथवा गुफातिर जानु भए साँगुरो गुफा होइन, पोखरामा छ नि एउटा साँगुरो गुफा, त्यहाँबाट सानो प्वाल छ, मान्छे निस्किन प्रयास गर्छन्, उकुस मुकुस महसुस हुन्छ, एकदम त्यो गाह्रो अप्ठ्यारो निस्सासिएको महसुस हुन्छ। हामी कोही त्यस्तो महसुस गर्दैछौँ? साँगुरो ठाउँ। अचम्म छ, प्रभुले भन्नु भएन तिम्रो जीवनमा सङ्कष्ट आउँदैन, क्लेश आउँदैन, सतावट आउँदैन, अनिकाल आउँदैन, नाङ्गो अवस्था आउँदैन, खतरा आउँदैन, तरवार आउँदैन भन्नु भएन। यदि त्यस्तो भन्नुभएको भए आज हाम्रो हलमा अझै मान्छे बढी हुन्थ्यो होला, नेपालमा अझै बढी क्रिस्चियन हुन्थ्यो होला, संसारभरको क्रिस्चियन जनसङ्ख्या कति धेरै हुन्थ्यो होला। तर क्रिस्चियन जीवनको सुन्दरता यो हो, क्लेश हुन्छ, सतावट हुन्छ, तर सबै बिचमा आनन्द, विजय, विजेताहरूभन्दा पनि बढी। अनि तपाईँले त्यो अनुभव गर्नुभएको छैन भने साँचो क्रिस्चियन जीवनको स्वाद अझै पनि पाउनुभएको छैन। तर जब सङ्कष्ट अनि क्लेश अनि सतावट सबै बिचमा विजेताभन्दा बढी छु म, बाइबलमा जो लेखेको छ म यसलाई मान्छु, विश्वास गर्छु, म ढुक्क भएर रमाउँदै जिउँदछु, म विजय पक्षमा छु, परमेश्वर मेरो पक्षमा हुनुहुन्छ। तर रमाउँदै हामी जिउँछौँ भने हो त्यो हो क्रिस्चियन जीवन। क्रिस्चियन जीवन तपाईँ र मैले स्वाद चाखेका छौँ त्यसो हो भने, अनि स्वाद चाखेका छौँ भने ओहो हामी अझै बढी चाहन्छौँ, अझै बढी, आत्तिँदैनौँ सजिलै। सायद त्यो स्वाद हामीले चाख्न बाँकी हो कि। तारको शब्द सतावट छ, हेर्नुहोस् त, रोमी 8:35 सतावट भन्ने शब्द भनेको चाहिँ के रहेछ त? भगाउनु। यस्तो कुरा जसले तपाईँलाई भगाउँछ, भाग्ने तुल्याउँछ, खेदो गर्नु। के त्यस्तो परिस्थिति तपाईँको जीवनमा छ? अवस्थाहरू जहाँबाट तपाईँ चाहिँ भाग्नुपर्ने अवस्था, भागु भागु लाग्छ, खेदिएको अवस्था, त्यसले पनि परमेश्वरको प्रेमबाट अलग पार्न सक्दैन। अनिकाल भन्ने शब्द अभाव, खाँचोहरू, अभावहरू छन् होला, खाँचोहरू छन् होला, तरै पनि विजेताहरूभन्दा पनि बढी भन्ने जुन सत्यता छ त्यो परिवर्तन हुँदैन। नाङ्गो, रित्तो, असहाय, शर्मको अवस्था, तरै पनि विजेताहरूभन्दा बढी। खतरा, खतराले अनिश्चयतालाई पनि जनाउँदो रहेछ। अनिश्चयता, तपाईँको जीवनमा अनिश्चयताहरू छन्। भोलि के हुने होला, भोलि कसरी भाँडा तिर्ने घरको, भोलि के गर्ने, आर्थिक यस्तो घटिकमै आइपर्यो के गर्ने, ठ्याक्कै पैसा टाइट थियो ठ्याक्कै बिरामी भइहाल्यो के गर्ने, मेरो जीवनको विषयमा के गर्ने? युवाहरू पनि चिन्तित हौला, के पढ्ने, कहाँ जागिर खाने, कसलाई विवाह गर्ने अथवा के गर्ने, कसो गर्ने, अनिश्चयताहरू। तर सबै बीचमा पनि विजेताहरूभन्दा पनि बढी आत्तिनु परेन, निराश हुनु परेन। तरवार, शरीरको हानि गर्ने थोकहरू, त्यो सबै बीचमा पनि विजेताहरूभन्दा पनि बढी। त सबै बोझहरू जति छन् तपाईँको 35 पदले देखाएको यहाँ जुन छ बोझहरू, यो बोझहरूले हाम्रो जीवनहरू भारी भएको छ कि? त याद गरौँ, ती बोझहरू प्रभुका राखौँ, यो बुझ्दै कि हामी विजेताहरूभन्दा पनि बढी छौँ, आत्तिनु परेन। अघि हामीले भजन पनि गायौँ, त्यो हामी आफै बोक्न सक्दैनौँ, तर तपाईँ र म त्यो बोझहरू आफै बोक्न जबरजस्ती जिद्दी नै गर्छौँ भने त के गर्नु? तर जब प्रभुले भनिरहेको छ म कहाँ हो, बोझले दबेकाहरू, त्यो बोझ म कहाँ राखौँ, उहाँको निमन्त्रणा त्यही हो। तर हामी आफै बोक्छौँ त त्यसको दुःखलाग्दो अवस्था त अनुभव गर्नुपर्ने हुन्छ। डोकोमा नाम्लो बाँधेर भारी बोकेको जस्तो बोझले चाहिँ हाम्रो जीवन थकित भएको छ, हैरान भएको छ। मानिसहरू तपाईँले देख्नु भएको छ नि होइन, बालो बोक्दा, इट्टा बोक्दा, के के भारी बोक्दा हो, बोक्छन् बोक्छन्, पसिना आएको छ, अनि ठ्याक्क आफ्नो गन्तव्यमा पुगेपछि कस्तो मजाले पछार्छ नि, ड्याङल्याङ्ग लाएर होइन। त्यसको पनि ठिक तरिका हुनुपर्छ होला, फेरि ढाड सर्किन्छ होला होइन, मजाले झ्याम्म फ्याँक्ने, सक्यो बोझ, आइपुगेँ म ठाउँमा, बोझ हल्का भयो, लामो सास आनन्द साथ बस्न सकिएन। त त्यसरी नै हामी प्रार्थनामा उहाँका आउने हो, बोझ राख्ने हो, त्यही चित्रण। तर कहिलेकाहीँ समस्या के भयो त मेरो र तपाईँको, नाम्लो त निधारमै टाँसिएको अवस्था भयो क्या होइन। बोझ त बोकेर प्रभुका ल्याएको हो, डोको बोकेर नाम्लो बाँधेर झ्याम्म राखेको हो प्रभुको सामु पनि, आमेन भनेर उठ्दा फेरि झ्याम्म फेरि बोकेरै हिँडेको छ। अलिक समस्या भयो त्यहाँनिर चाहिँ। त मेरो तपाईँ धेरैपल्ट त्यो समस्या आउँछ, अविश्वास होइन, प्रार्थना त गरेँ तर हुन्छ होला त होइन, प्रार्थना गर्दैमा यो समस्याको समाधान होला त, यस्तो जटिल समस्या छ, मन आत्तिएको छ, रुन मन लाग्छ, के गर्ने कसो गर्ने आत्तिएको छु, प्रार्थना गर्दैमा सबै समाधान यति सजिलो त होइन होला, मैले के गर्नुपर्छ होला नि त, मैले के गरौँ, म कसो छटपटी भने त्यही हो नि होइन र। के गर्नुपर्छ भन्ने थाहा छ, के गर्न मन लाग्छ, तर के गर्ने थाहा छैन, अनि छटपटी, त्यत्तिकै छटपटी। त हन्ना जस्तो डोको बोकेको छ, बोझको नाम्लो छ, प्रभुका झ्याम्म राख्यो, डोको सोको नाम्लो अब सम्झेको छैन, अब फेरि त्यस विषयमा चिन्ता लिएको छैन। विजेताहरूभन्दा पनि बढी। त 36 पद हेर्नुहोस् त, रोमी 8 को 36 पद जस्तो लेखिएको छ, भजनसङ्ग्रहको खण्ड पनि यहाँ उद्धृत भएको छ। अब तपाईँको निम्ति हामी दिनभरि मारिएका छौँ, हामी काटिने भेडाहरू जस्तै गनिएका छौँ। काटिने भेडाहरूको अवस्था कस्तो हुन्छ? असहाय, केही गर्न नसक्ने, आफूलाई बचाउन नसक्ने, प्यारालाइसिस भएको मान्छे जस्तो। मानव प्यारालाइसिस भएको छ, हामी हातखुट्टा केही पनि चल्दैन, तर मान्छे हामीलाई कुट्न आएको छ, कहाँ जाने, भाग्नुपर्छ भन्ने थाहा छ तर भाग्न सकिँदैन, असहाय, केही गर्नै सक्ने अवस्था छैन। तर अब हेर्नु 37 पद, यी सबै कुराहरूमा हामी उहाँद्वारा, हाम्रो आफ्नै बल बुद्धिद्वारा त होइन, हामी समर्थ भएको हुनाले होइन, सक्षम भएको हुनाले होइन, हामी उहाँद्वारा येशू ख्रीष्टद्वारा जसले हामीलाई प्रेम गर्नुभयो, विजेताहरूभन्दा पनि बढी छौँ। त सत्यता यहाँ छ। अनि 37 पदको यी सबै कुराहरूमा भन्ने शब्द नबिर्सिनुहोस्, म नबिर्सौँ। 37 पदको त्यो अन्तिम भागमा लेखेको शब्दहरू विजेताहरूभन्दा पनि बढी छौँ भन्ने शब्द मन पर्ला। त्यो शब्दहरू हामीले लेखेर कतै टाँसौँला पनि, तर पुरै पद टाँस्नु राम्रो होला। तर यी सबै कुराहरूमा दुःख, कष्ट, सतावट, अनिकाल, नाङ्गो अवस्था, खतरा, तरवार, त्यो अवस्थामा हो नि त उहाँद्वारा जसले हामीले प्रेम गर्नुभयो, विजेताहरूभन्दा पनि बढी छौँ। 38 देखि 39 पदमा के भनेको छ? किनकि मलाई पुरा निश्चयता भएको छ। के विषयमा निश्चयता छ? ढुक्क छ, 100%, 100%, कुनै शङ्कै छैन कि कुनै कुराले पनि मलाई परमेश्वरबाट उहाँको प्रेमबाट अलग पार्न सक्दैन। त विजेताहरूभन्दा पनि बढी। त्यस सत्यतालाई आज बुझौँ र जिउँ। यदि हामीले बुझेका छौँ, यस अनुसार जिउँछ भने यसले हाम्रो बोली, विचार, व्यवहारलाई नै यसले परिवर्तन गर्दछ। त यो सत्यतालाई बुझेको मान्छेको जीवनको चरित्र के हुँदो रहेछ थाहा छ? सबै परिस्थिति छ, तर यी सबै कुरामा उहाँद्वारा जसले हामीलाई प्रेम गर्नुभयो, हामी विजेताहरूभन्दा पनि बढी छौँ भनेर बुझ्ने, त्यसअनुसार जिउने व्यक्तिको चरित्र के हुन्छ? नम्बर 1, ऊ आत्तिँदैन कहिले पनि, जेसुकै परिस्थिति आओस् आत्तिँदैन। नम्बर 2, ऊ के हुँदैन त? सधैँ आनन्दित रहन्छ, निराश हुँदैन। नम्बर 3, लागिरहन्छ, लागिरहन्छ। प्रभु जुन कार्य दिनुभएको छ, प्रभुको लागि यस संसारमा उहाँले राखुन्जेल रहनु छ, जिउनु छ, लागिरहन्छ, पछि हट्दैन, निराश हुँदैन, गिभअप गर्दैन, भयो पुग्यो भन्दैन। त त्यो तिनवटा कुरा के हाम्रो जीवनमा छ त? आत्तिँदैनौँ, आनन्दित रहन्छौँ, लागिरहन्छौँ। त्यो हामी जाँचौँ आफूलाई। त पहिलो विश्वयुद्धको समयमा फेरि अर्को अचम्म घटना घटेछ, तपाईँले याद गर्नुभएको छैन। पहिलो विश्वयुद्ध 1918मा सकिएको थियो, धेरै मानिसहरू मरे। त नोभेम्बर 11 1918मा के भयो त? 5:10 जाँदा बिहान चाहिँ राष्ट्रहरू बिचमा के भयो त? अब लडाइँ अन्त्य भए भनेर घोषणा अनि त्यहाँ चाहिँ साइन गर्ने, हस्ताक्षर गर्ने कार्यक्रम भयो। अब आजको नोभेम्बर 11 1918 को 11 बजेदेखि के हुन्छ त? अब युद्ध विराम, अब लडाइँ सकिसकेको छ, जित्ने पक्षले जितिसक्यो, हार्ने पक्ष हारिसक्यो, लडाइँ सकियो, हार्ने पक्ष पनि जित्ने पक्ष पनि त्यहाँ सिग्नेचर गरिसकेका छ। अबको 11 बजेदेखिबाट के हुन्छ त? कोही पनि लडाइँ गर्दैनौँ है। तर तपाईँ थाहा छ के भयो? नोभेम्बर 11 11 बजे पछि पनि करिब 11 जना लडाकुहरू सिपाहीहरू विभिन्न देशका मरे। किन? कसरी? विजय प्राप्त भइसक्यो, लडाइँ सकिसक्यो, तर धेरै ठाउँहरूमा अझै गोली हानाहान कायम भयो। किन? आजको जस्तो द्रुत सञ्चार माध्यम थिएन त्यति बेला। फेसबुकमा टक्क पोस्ट गर्यो, ए ल सबैले हेऱ्यो मोबाइलमा, ए लडाइँ सकिएछ है, फेसबुक लाइभमा आएको छ है सिग्नेचर गरेको, ल अब लडाइँ सकियो। त्यो अवस्था थिएन। लडाइँ सकियो, विजय पक्षले जित्यो भन्ने सन्देश पुग्न विभिन्न ठाउँहरूमा केही घन्टाहरू, दिनहरू, विकट ठाउँमा त हप्ता नै लाग्यो। अन्त कल्पना गर्नुहोस् त कति बिचरा ती 11,000 विभिन्न देशका सिपाहीहरू, लडाइँ सकिसक्यो, मान्छे मरिसक्यो, उसलाई कसले पनि भनेन, थाहै पाएन जितिसक्यो भनेर, विजय भइसक्यो भनेर। त अझै कति ठाउँ ठाउँमा, गाउँ गाउँमा त, विकट ठाउँमा त धेरै समय लाग्यो। लडाइँ जितेर कति सहरमा विजय जुलुस मनाइसक्यो होला, कति खुसी भइसक्यो होला मान्छेहरू। तर ती गाउँका मान्छेहरू चाहिँ डराएर त्रासमा, ओहो आज बम खसाल्छ कि माथिबाट, भोलि हो कि हाम्रो गाउँ नै जल्ने हो कि, डर त्रासमा कति नराम्रो त्यो अवस्थामा जिरहेका थिए। तर लडाइँ जितिसकेको थियो। त त्यस्तै अवस्था हाम्रो धेरैपल्ट हुन सक्छ प्रभुका जनहरू। हामी विजेताहरूभन्दा बढी बनाइसकेका छौँ, ख्रिस्टमा विजेताहरूभन्दा बढी भइसकेका छौँ, तथापि या अन्जानले या अविश्वासले हामी त्रासमा, निराशामा अझै जिउन पुग्छौँ। त आज अन्जान हो भने जानौँ, विजेताहरूभन्दा बढी भइसक्यौँ है। सबै परिस्थिति बिचमा हामी विजेताहरूभन्दा पनि बढी। यदि अविश्वास हो भने त्यसलाई आज त्यागौँ, वचनमा विश्वास गर्नुहोस् न। तपाईँको परिस्थितिलाई हेर्ने होइन, हाम्रो परमेश्वरलाई हेरौँ। त व्यक्तिगत रूपमा हामी हरेक पुरा निश्चयतामा अघि बढौँ। त हामी साँच्चै ख्रिस्टद्वारा, ख्रिस्टमा, ख्रिस्टको महिमाको लागि विजेताहरूभन्दा पनि बढी भएका छौँ। तपाईँलाई यो खण्ड कस्तो लाग्छ? तर यो खण्डले चाहिँ मलाई धेरै उत्साह दिँदछ हरेक परिस्थितिहरूमा। तपाईँ र कहिलेकाहीँ निराशा भएर जानुहुन्छ, यो खण्डलाई याद गर्नुहोस्। अभावहरू छ, विजेताहरूभन्दा पनि बढी बनाइएको छ है ख्रिस्टमा। सतावटहरू छन्, क्लेशहरू छन्, च्यापिएको अवस्था, साँघुरो निसासिएको अवस्था, रित्तो अवस्था, एक्लो अवस्था, विजेताहरूभन्दा पनि बढी, विजेताहरूभन्दा पनि बढी। तपाईँको परिस्थिति, मेरो परिस्थिति जतिसुकै बदलियोस्, हामी यहाँ सबैले साक्षी दियो भने मेरो यस्तो छ है भन्छौँ, अर्कोले यस्तो छ मेरो अवस्था, ल सबैले आफ्नो दुःख पोखाउँ त ल पालै पिलो। पाँचजनाको सुन्न नपाइकन सबैको आँखाभरि आँसु, अनि त्यसपछि जति सुन्यो त्यति नै सबै कति दुःख लाग्दो है, आमै कस्तो रहेछ है। के क्रिस्चियन जीवन त्यही हो? हाम्रो परिस्थितिहरूलाई प्रभुले आँखा चिम्लिनुहुन्न, तर प्रभुको वचन प्रष्ट छ, विजेताहरूभन्दा पनि बढी सबै कुराहरूमा। त्यसैले हामी निराश हुँदैनौँ प्रभुका जनहरू। हामी विजयी पक्षमा छौँ, विजय येशू ख्रिस्टका सन्तान हौँ।
त विजयी भएकाहरू रोएर बस्छ र लडाइँमा विजयी पक्ष के हुन्छ? हर्षोल्लास हुन्छ। त्यो सहर भएर जाँदा के गर्छ थाहा छ तपाईँलाई? मुख्य मुख्य जर्नेल क्याप्टेनहरू, विश्वयुद्धपछि पनि त्यो भयो, सहरमा पुरै उनीहरूलाई स्वागत सत्कार गरिन्छ। ओहो कति राम्रो जुलुसै, विजय जुलुस। अनि एउटा अचम्म लाग्दो कुरा के देख्यो त, त्यो जुलुसको भिडियोहरू पनि छन् युट्युबमा, पुरानो पुरानो भिडियोहरू। अगाडि अगाडि घोडामा एकदम राम्रा राम्रा ठुला ठुला शासकहरू, कप्तानहरू, जनरलहरू जान्छन्, उनीहरूलाई सबैले वाह भन्छन्। तर सानोभन्दा सानो सिपाहीलाई पनि सबैले विजय जुलुसै दिन्छन्, सबैले त्यही जुलुस हो। येशू ख्रिस्ट कप्तान, उहाँले हाम्रो लागि विजय दिनुभयो। अब उहाँको विजयमा हामी प्रवेश गरिएका छौँ। उहाँको कारणले हामीले पनि विजय प्राप्त गर्न सक्यौँ। त हाम्रो परिस्थिति जेसुकै होस्, त्यो परिस्थितिहरूले यो सत्यतालाई बदल्दैन कि हामी विजेताहरूभन्दा पनि बढी छौँ। त दुःख लाग्दो कुरा के हो त, हामी धेरैपल्ट त्यसरी जिउँदैनौँ। मेरो अवस्था यो छ, म निराश छु, बिचरा म। तपाईँ सधैँ बिचरा म भएर बस्ने हो कि प्रभुको वचनलाई विश्वास गर्दै जोस साथ जिउने? मेरो परिस्थिति हो चुनौतीपूर्ण छ, अलिक दुःख छ, शारीरिक रूपमा अभावहरू छन्, परिस्थिति अलिक च्याप्ने च्याप्ने खालको मात्रै छ, च्यापिएको महसुस भएको छ, उकुस मुकुस महसुस हुन्छ, कहिलेकाहीँ छटपटी हुन्छ। तर ममा पुरा निश्चयता छ कि म विजेताहरूभन्दा पनि बढी छु है। त्यसले कति ठुलो रमाहट, जोस। जित्नेहरू रोएर बस्दैन, जित्नेहरू त हर्षोल्लास साथ, खुसी साथ अघि बढ्छन्। यो कस्तो अचम्म यो संसारमा है, सोच्नुहोस् त यसो। हामी क्रिस्चियनहरू विजयी पक्ष, संसार हारेको पक्ष, शैतान त हारेको नराम्रो तरिकाले, अनि फेरि उनीहरू नै हामीलाई चाहिँ रमाइलो, कति खुसी भएर जिएको जस्तो लाग्ने, अनि क्रिस्चियन चाहिँ सधैँ निराश जस्तो हामीलाई लाग्ने। त्यो लाग्नुमा हाम्रो समस्या छ, हाम्रो हेराइमा समस्या भयो, वास्तविकता त्यो होइन। जति पनि प्रभुका जनले यो वास्तविकता बुझ्नु भएको छ संसारभर, उहाँहरू खुसी हुनुहुन्छ। त्यसैले क्रिस्चियनहरू खुसी हुनु कारण त्यही नै हो। परिस्थिति कठिन छ, चुनौतीपूर्ण छ। तपाईँ र हामी यहाँ साक्षी दिन थालौँला, मेरो अवस्था यस्तो, मेरो अवस्था यस्तो, होइन? हामी आँसु पनि झार्छौँ, अवस्था जटिलै हुन्छ, अरूको अवस्था देखेर हामीलाई निराश अनि हामी दुखी हौँला। तर नर्थ कोरियाको मान्छेले लिएर आउने एकछिन यहाँ विश्वासीलाई, इरानको विश्वासीले एकछिन साक्षी दिन उभ्याउँ कि होइन, होइन, धेरै परन जानु पर्यो। छिमेकी चाहिँ मुलुक भारतको एकदम सतावटमा पर्नुभएको विश्वासी ल्याएर उभ्याउँ कि, अनि त्यसपछि त हाम्रो साक्षी दिन पनि लाज लाग्छ कि। कति दुःख कष्ट भोगेर गइरहनु भएको छ प्रभुका जनहरू संसारभर। तर उहाँहरू कति रमाहटमा, कति आनन्द साथ, जोस साथ जिरहनु भएको छ। त बिचरा म होइन, विजेता म, विजेताहरूभन्दा पनि बढी। अनि यही सत्यताले विचार गर्दै हामी जिउँ। संसार अनि परिस्थितिलाई हेर्छौँ सधैँ निराश। चाडबाडको समय छ, परीक्षाहरू आउला नि तपाईँहरू मेरो जीवनमा, विभिन्न कठिनाइहरू हामी भोगौँला, तर विजेताहरूभन्दा पनि बढी हामी बनाइएका छौँ प्रभुको अनुग्रहद्वारा। त नम्बर 1 आत्तिँदैनौँ, नम्बर 2 आनन्दित रहन्छौँ, नम्बर 3 लागिरहन्छौँ, लागिरहन्छौँ।